महानगरपालिकाले पर्याप्त अनुगमन गर्न नसक्दा पोखरामा सडकमै जथाभावी सवारी साधन मर्मत हुने गरेको छ। वर्कसप, टायर मर्मत, सवारी धुलाई लगायतका कामहरू सडकमै हुने गर्छ। यसले ट्राफिक जाम भएर दुर्घटना हुने र पैदल यात्रुले शास्ति बेहोर्नु परेको छ। यससँगै प्रदूषण बढ्नुका साथै सडक समेत छिटै बिग्रने समस्या छ। सहरमा खोलिएका अधिकांश वर्कसप दर्ता बिनै र मापदण्ड विपरीत छन्। तिनै वर्कसपले नै सडक र फुटपाथ छेकेर काम गर्दै आएका छन्। यसलाई रोक्न महानगरपालिका र ट्राफिक प्रहरीले चासो देखाएका छैनन्।
सुरु हुन नसकेको अवस्था के हो भने ठ्याक्क जग्गा प्राप्ति नभएको अवस्था हो। र विशेष गरी भन्नुपर्दा अब यो दुई पाङ्ग्रेको लागि चाहिँ अहिले शान्तिवन बाटिका भन्दा मुनि तल वडा नम्बर 9 मा त्यहाँ चाहिँ जग्गा जुन नगर उपत्यका विकास समितिको समिति भएको जग्गाको लागि त्यहाँ लगभग तीव्र गतिमा काम अगाडि बढिरहेको छ। चार पाङ्ग्रे सवारी साधनको कस्टमा चाहिँ नि अब अटो भिलेज कहाँ व्यवस्थित गर्ने भन्ने विषयमा ठ्याक्क जग्गा प्राप्ति भएको अवस्था छैन। हामीले तीव्र गतिमा यो काम अगाडि बढाइरहेका छौँ, तर जग्गा यकिन भएपछि यो काम अगाडि बढ्छ।
सडकमै सवारी साधन मर्मत गर्दा पैदल यात्रु हिँड्न नपाउने, वारपारमा समस्या हुने भएकाले दुर्घटनाको जोखिम बढेको छ। Gandaki auto mechanical works association पोखराले सडकमै वर्कसपको काम हुने स्वीकार छ।
मेयर साहबलाई भन्दाखेरि चाहिँ डिबिआर भइसकेको छ, सबै कुरो छुट्टिसकेको छ यहाँ भन्नुहुन्छ। अहिलेसम्म इतिहास भएन। हामीले पटक पटक भन्दाखेरि पनि कहिले वाडाले दिन्न अरे, कहिले यसले दिन्न अरे। हामीले क्षेत्र पनि छुट्याएर जग्गा यति यति छ, तपाईँहरूले पहल गरिदिनु पर्यो। पछिको बजेटमा बजेट पनि निस्क्यो, गर्दाखेरि चाहिँ हामीले मिलाउँदैछौँ। अहिले चाहिँ यो आन्तरिक भनौँ न, यो पार्किङको बेलामा पनि हामीलाई चाहिँ ल उहाँ मेयर साहबले नै भन्नुभएको थियो, बाहिर अटो लाइनको भिजिट हेरौँ, हेरेर जाँदाखेरि के कस्तो रहेछ त्योभन्दा अलिकति गरौँ भनेर त हामीले विदेश भ्रमण पनि, अटो क्षेत्र भ्रमण पनि गरेर आयो जिल्ला जिल्लामा। गर्दाखेरि हुन्छ बिस्तारै गर्छु, नआत्तिनुहोस् यहाँ त्यहाँ भनेर आश्वासन दिनुभयो। त्यसपछि अहिलेसम्म च्याप्पै छ।
एसोसिएसनमा करिब 367 वर्कसप आबद्ध छन्। यो सङ्ख्या चारपाङ्ग्रे सवारी साधन मर्मत गर्ने वर्कसपको मात्रै हो। सङ्ख्या यसभन्दा बढी रहेको भन्दै महानगरले दर्ता गराई कानुनी दायरामा ल्याउनु पर्नेमा पटक पटक जगजगाए पनि वास्ता नगरेको एसोसिएसनको दाबी छ। मोटरसाइकल वर्कसप मात्रै 500 भन्दा बढी रहेको अनुमान छ। सडकको क्षेत्राधिकारभित्र कुनै पनि काम गर्न नपाइने भए पनि महानगरले चासो नदेखाउँदा समस्या बढ्दै गएको हो। बिना दर्ता वर्कसप सञ्चालनले राज्यको राजस्व पनि गुमेको छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।